बालेनले अब चुनाव उठ्ने कुरा भइरहेको छ, चुनाव जित्छ कि जित्दैन काठमाडौँबाट?
अब बालेनले चुनाव जित्ने कुरा त धेरै गाह्रो छ। किन गाह्रो छ भन्दा चुनाव जितेर नि आफ्नो कार्यकाल त काठमाडौँ जस्तो चाहिँ राष्ट्रिय राजधानीको मेयर भएको त ऊ त्यहाँ बस्न सकेनन्। मेयरै हुँदा सिंहदरबार जलाउँछु, जलाएर देखाइदिए।
जहाँ पनि क्रेज त बालेनकै छ नि त, जहाँ पनि तपाईँ नाम सुन्छ बालेन, बालेन, प्रधानमन्त्री बालेन।
होइन, नाङ्गै हिँड्नु न अहिले तपाईँलाई चाहिँ यहाँ नाङ्गै हिँड्नु त, म कोट लाएर हिँडेको र तपाईँ नाङ्गै यहाँ हिँड्ने छिौँ त तपाईँकै फोटो खिच्छन् सबैले। नाङ्गै हिँड्ने मान्छेको चाहिँ चर्चा हुने समय छ त के गर्नुहुन्छ?
एक घन्टामा कति लाइक आउँछ हेर्नु भएको छ?
नाङ्गै हिँड्ने मान्छे लाइक आइहाल्छ नि, हेर्छन् मान्छेले, लाइक गर्छन् नि त। विधि मान्न परेन, कानुन मान्न परेन, आफूभन्दा ठुलालाई मान्नु परेन, होइन? कुनै संस्कार संस्कृति कुनै विकास गर्नु परेन। अराजकता मचाएको छ, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही चाहिँ लेखेको छ, होइन? अदालतप्रतिको कत्रो सम्मान थियो, त्यसलाई कमजोर बनाउन खोजिँदैछ। न्यायालयमाथिको प्रहार, सामाजिक चाहिँ सद्भाव जुन हिसाबको चाहिँ थियो त्यसलाई खलबलाउने कामको नेतृत्व र संविधानको हत्या गर्न खोजिएको थियो, त्यो मुद्दा उहाँलाई चलाउने कि नचलाउने, त्यस्ता झुट्टा वाहियात खालका चाहिँ नजिरहरू स्थापित गर्ने काम चाहिँ कसले गरेका छ त? शैतानको जस्तो चाहिँ शैलीबाट मुलुकले समृद्धि हासिल गर्न सक्दैन र राजनीतिक व्यवस्था बलियो हुन सक्दैन।